अब हाम्रो यो वर्णमाला क्रम छ नि, माथि देख्नु भएको होला, मैले त्यहाँ लेखेर राखिरहेको छु। हाम्रो के आउँछ भने अ ह्रस्व आ दीर्घ। अ र आ दुइटै अ हो, आ पनि अ हो। अ ह्रस्व आ दीर्घ, अ को दीर्घ रूप आ, आ को ह्रस्व रूप अ, त्यसो भएर सवर्ण। अ र आ सवर्ण, सवर्ण दीर्घ सन्धि भने त्यही। सामुन्यमा अ अथवा आ जे भए पनि दुइटैको ठाउँमा आ हुन्छ। कार्य आलय कार्यालय, शौच आलय शौचालय, भोजन आलय भोजनालय। यो आलयको मात्रै होइन, सार अंश सारांश होइन। अब शुभ तथा अस्तु तथास्तु होइन, यस्ता चाहिँ सवर्ण दीर्घ, अ र आ सवर्ण, अ ह्रस्व आ दीर्घ, छुट्टै वर्ण होइन, दुइटै अ हुन्। एउटा ह्रस्व, अ ह्रस्व हो भने आ दीर्घ हो। आ दीर्घ किन हो भने हेर्नुहोस् त, त्यो अ पछाडिको जुन घोचो छ नि, आ लेख्दाखेरि जुन एउटा डन्डी जस्तो हामी लेख्छौँ नि, त्यो पनि अ, दुईटा अ मिलेर आ भएको, अ आ भयो। अनि त्यसपछि इ दीर्घ इ, एउटा ह्रस्व अर्को दीर्घ, दुईटा सवर्ण हो, एउटै वर्ण हो। यी दुईटा वर्ण होइनन्, अघिल्लो चाहिँ ह्रस्व, पछिल्लो चाहिँ दीर्घ। यो सामुन्यमा ह्रस्व दीर्घ जे भए पनि दुईटैको ठाउँमा दीर्घ हुने, त्यही हो सवर्ण दीर्घ सन्धि होइन, त्यही हो सवर्ण दीर्घ सन्धि। अब त्यो सवर्ण इ को सवर्ण दीर्घ सन्धि के हो त? सती ईश सतीश, सतीको पछाडि दीर्घ ई छ, ईशको सुरुमा दीर्घ ई छ, दुइटै दीर्घ ई को सट्टा एउटा दीर्घ ई हुने। सती ईश सतीश। मही इन्द्र महेन्द्र, महेन्द्र भनेको मल्ल, महेन्द्र मल्ल, महेन्द्र होइन, राजा महेन्द्र अर्कै हो। मही इन्द्र महेन्द्र, पृथ्वीको इन्द्र है। अब त्यो दुईटा ई मिलेर वीक्षण वीक्षण, अधि इन अधीन, यसरी सामान्यमा ह्रस्व अथवा दीर्घ जे भए पनि दुईटा ई छन् भने दुईटा ई को सट्टा एउटा दीर्घ ई हुने, त्यही हो सवर्ण दीर्घ सन्धि। अब ऊ को पालो, वधु उत्सव वधूत्सव, सु उक्ति सुक्ति, सुको उ र उक्तिको उ दुईटा मिलेर दीर्घ उ भएर सुक्ति। हेर्नुहोस् त, टिप्दै पनि जानुभयो हुन्छ। वधु उत्सव वधूत्सव, सु उक्ति सुक्ति, यसरी सवर्ण दीर्घ सन्धि। री री दुईटा री मिलेर दीर्घ री बनेको, त्यो चाहिँ थोरै सुन्नुहुन्छ। भ्रातृ रिद्धि भ्रातृद्धि, पितृ ऋण पितृण, यस्तो सामान्यमा सवर्ण भनेको एउटै वर्ण, अ र आ सवर्ण, इ र ई सवर्ण, उ र उ सवर्ण, री र री सवर्ण, अनि त्यसको दीर्घ हुने। दीर्घ भने के, ह्रस्व भने के, पहिले यो त थाहा पाउनु पर्यो है। कतिलाई त्यो त त्यही नै थाहा छैन, ह्रस्व यता दीर्घ यता, त्यसरी होइन। ह्रस्व छोटो थोरै बेर उच्चारण गरिने, दीर्घ लामो धेरै बेर उच्चारण गरिने, प्लुत अझै लामो, दीर्घभन्दा पनि लामो भयो भने प्लुत, त्यो तिनवटा हुन्छ हेर्नुहोस् है। अब यो ऊ त्यो चास ठेउवा चरो भन्ने हुन्छ। ठेउवा चरो कस्तो हुन्छ भनेर भन्नुभयो भने गुगललाई सोध्नुहोस्, चास भन्नुहोस्, ठेउवा चरो भन्नुहोस्, ठ्याक्कै देखाइदिन्छ उसले, गुगलले। त्यो ठेउवा चरो मैले पनि देखाएको थिइनँ, त्यही गुगललाई हेरेर थाहा पाएको। मैले मेरो भिडियोमा राखिदिएको छु, ह्रस्व दीर्घ प्लुतमा ठेउवा चरो ठ्याक्कै राखिदिएको छु त्यहाँ है। त्यो भिडियो हेर्नु होला, अक्षरालय भाषा प्रतिष्ठानमा गएर आफूलाई कुन कुन कुरो हेर्न मन लाग्छ, 600 भन्दा बढी भिडियो छन्, कृपया त्यो हेर्ने गर्नुहोस् न है, सजिलो हुन्छ। चाँडै धेरै कुरा पढ्नु पर्छ, त्यो त्यहाँ हेर्नु होला। अब यो चास ह्रस्व भने कस्तो हुन्छ? छोटो, छोटो त छोटो, कति छोटो, त्यो कति छोटो भनेर बुझाउनु परेन। चास ठेउवा चरोले कराउँदाखेरिको आवाज कति हुन्छ त्यति छोटोलाई ह्रस्व भन्ने। चासस्तु वदते ह्रस्व, त्यो ठेउवा चरोले जति बेर लाएर बोल्छ त्यो चाहिँ ह्रस्व हो है। अब दीर्घ चाहिँ बायस हो भनेको, बायस भनेको काग, काग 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 हो, कागले कराउँदाखेरिको आवाज जति हो त्यो दीर्घ। अ आ अ अ अ अ ह्रस्व आ दीर्घ। इ ए इ ए इ ए उ ओ उ ओ। काग, काग कराएको आवाज दीर्घको आवाज। अब प्लुत भने चाहिँ कति हुन्छ त, कति मात्राको हुन्छ त? 3 मात्राको। ह्रस्व 1 मात्राको, दीर्घ 2 मात्राको, प्लुत 3 मात्राको। 3 मात्रा भने कसरी बुझ्ने? सिखी रौती अनि मुजुर कति बेर लाएर कराउँछ है, मुजुर कराउँदा हो त्यो आवाज प्लुत है। प्लुत चलन छ नेपालीमा। कस्तो छ? मिठो छ, ह्रस्व। कस्तो छ? मिठो छ, दीर्घ। कस्तो छ? मिठो छ, प्लुत। हाम्रो नेपालीमा पनि छ त्यस्तो। त्यस्तोमा चाहिँ अ लेख्ने, 3 लेखेपछि दीर्घ प्लुत भयो। इ लेखेर 3 लेख्नुहोस्, प्लुत इ। उ लेखेर 3 लेख्नुहोस्, प्लुत उ। रि लेखेर 3 लेख्नुहोस्, प्लुत रि। अब यो ह्रस्व दीर्घ प्लुत भन्ने पनि जान्नु पर्यो। ठेउवा चरो कराउँदा जति बेर लाग्छ त्यति बेर त्यत्तिको छोटो हुन्छ ह्रस्व। काग कराउँदा जति बेरको हुन्छ नि आवाज ध्वनि त्यति बेरको दीर्घ हुन्छ। अनि सिखी मुजुर, मुजुर कराउँदाखेरिको, मुजुर रुँदाखेरिको आवाज कति हुन्छ त्यो चाहिँ प्लुत हुन्छ। यसरी बुझ्ने है। यो सवर्ण दीर्घ सन्धि भनेको त आफ्नो वर्णमा आमुन्य सामुन्यको दुईटा है, आफ्नै वर्णको हुनु पर्यो। सवर्ण भनेको आफ्नै वर्ण, अ आ भनेको एउटै वर्ण हो है। अ ह्रस्व आ दीर्घ, इ ई एउटै वर्ण, एउटा ह्रस्व अर्को दीर्घ। उ उ एउटै वर्ण, एउटा अघिल्लो ह्रस्व पछिल्लो दीर्घ। उ रि रि एउटै वर्ण, अघिल्लो ह्रस्व पछिल्लो दीर्घ, यसरी। अब ए कसरी हुन्छ है, मैले माथि भनिसकेँ, यो सवर्ण दीर्घको कुरा गरेँ। अब ए कसरी हुन्छ? अ र इ मिलेर ए हुन्छ। वीर इन्द्र वीरेन्द्र, महा इन्द्र वीर इन्द्र वीरेन्द्र, महा इन्द्र महेन्द्र, महा ईश महेश, दिन ईश दिनेश। अ र इ मिलेर ए भन्छ, यो गुणसन्धि भयो। अ र उ मिलेर ओ भन्छ, यो पनि गुणसन्धि। पर उपकार परोपकार, महा उदय महोदय, महा उदय महोदय। महोदय भन्ने शब्द सुन्नुभएको छ नि निवेदनमा, महा उदय महोदय। हित उपदेश हितोपदेश, अ र उ मिलेर ओ भन्ने। अब री भन्छ, री अर अर भन्छ है, त्यो चाहिँ अर्कै, त्यो फेरि है अर भन्छ त्यो चाहिँ, त्यो अब यहाँ वर्णमालामा नदेखेर। महऋषि महर्षि, सप्तऋषि सप्तर्षि हैन, त्यो चाहिँ अर भन्ने छुट्टै हुन्छ। अब वृद्धि भन्ने हो, ए एउटा भयो, यो दुईटा ए हो, यो टुपी पनि एउटा ए हो नि। यो ए भनेको के हो त? ए भनेको चाहिँ यो टुपी हो, हेर्नुहोस् है, यो ए भनेको टुपी हो।
यो ए भनेको चाहिँ के हो? यो चाहिँ टुपी हो। टुपी भने दुईटा ए भयो नि, ऐ भयो, वृद्धि भयो नि। एउटा टुपीबाट दुईटा टुपी, दुईटा टुपी, यो ए पनि टुपी हो, दुईटा भयो नि, यो ऐ वृद्धि भयो। अब ओमा एउटा टुपी छ, औमा दुईटा टुपी छ, वृद्धि भएन, एउटाबाट दुईटा भएर वृद्धि। यसरी यो ओ भनेको यो, ओ भनेको यो होइन, हेर्नुहोस् त। अनि यो ए हुनु गुण भयो, ऐ हुनु वृद्धि, ओ हुनु गुण, औ हुनु वृद्धि है। अब सदा एव सदैव, तथा एव तथैव, यस्तै गरी महा अब औषधि महौषधि, महाऔषधि, औषधि पनि हुन्छ, औषधि पनि हुन्छ। महाऔषधि महौषधि, महाऔषधि महौषधि, यसरी चाहिँ जानु पर्यो है। यो चाहिँ वृद्धि सन्धिको आधार होइन त, गुण सन्धि र वृद्धि सन्धिको आधारमा बनेको छ। अ आ इ ई उ ऊ रि री ल्री ल्री ए I O औ, यसरी। अब य ईबाट य भन्छ, यो चाहिँ यण सन्धि हो। उबाट व भन्छ, रिबाट र भन्छ, ल्रीबाट ल भन्छ। यो यण सन्धि, यसको पछि चर्चा गरौँला। यो स्वर वर्णको क्रममा हाम्रो सन्धि नियम छ भनेर देखाएको सन्धि नियम है। यो आज मैले यति भने सन्धि नियम, सन्धि नियम। त्यस्तै व्यञ्जन वर्णको क्रम पनि तेर्सोको सन्धि हुन्छ एउटा, अर्को ठाडोको सन्धि हुन्छ। त्यो सन्धि नियमको आधारमा व्यञ्जन वर्ण लेख्ने क्रम बनेको छ।